यो देश क्षेत्री बाहुनले बनाएको होइन। क्षेत्री बाहुन यो देशमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुस् पहिला, अनि मसँग कुरा गर्नुस्। नेपालको पूर्वबाट क्रमशः राई, लिम्बू, मगर, लामा, शेर्पा, तराईमा विभिन्न जात जाति थिए। क्षेत्री बाहुनको ठाउँ चाहिँ कहाँ छ नेपालमा? 200-250 वर्षअघि नेपाल एकीकरण गर्दा क्षेत्री बाहुनहरू देशभर जासुसका रूपमा छरिएका थिए। यस्तो ज्ञान र जातीय भावना बोक्ने पात्र हुन् झूमा लिम्बु।
तर यो देश क्षेत्री बाहुनले बनाएको होइन। क्षेत्री बाहुन यो ठाउँमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। पूर्वमा लिम्बू, त्यसपछि राई, त्यसपछि सुनुवार, त्यसपछि तामाङ, त्यसपछि नेवार, अनि त्यसपछि गुरुङ, त्यसपछि मगर, अनि त्यसपछि माथि हिमाली भेगमा लामा शेर्पाहरू, तराईमा तराईको विभिन्न जात जाति। अनि क्षेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। मेरै बाजेले जग्गा जमिन दिएर राखेको मिश्रहरू टन्नै थियो।
यिनलाई बालेन सरकारले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको छ। झूमा लिम्बुको दाबी ज्ञान विवेक कति सत्य छ, कति कपटपूर्ण वा नस्लवादी छ भन्ने विषय आजको जनताको चासो। बाहुनले नै लेखिदिएको काफ्ले गीत गाएर आफ्नो परिचय बनाएकी झुमाको शिरमा बाहुन संस्कृति मन्त्री गणेश पौडेलले उपकुलपतिको ताज भिराइदिए। यो ताजको भार यिनको टाउकोले धान्न सक्छ वा ताजकै भारले थिचिएर यिनी समाप्त हुन्छन्, त्यो यसै भन्न सकिँदैन। तर सबैलाई थाहा छ, झूमा लिम्बुले गाएको काफ्ले गीतभन्दा अघि न यिनलाई कसैले चिन्थ्यो न त्यसपछि यिनका कुनै गीतले गरी खान सके। नेपालका क्षेत्री बाहुन कुमाउँ गढवालबाट अस्ति भर्खर छिरेको हिस्ट्री छ। त्यो हिसाबले यो देश खास अर्थमा क्षेत्री बाहुनको होइन, खास मूलवासी चाहिँ हामी अर्थात् जनजाति हुन् भन्ने दावी यिनी झुमाको छ। झुमाले यहाँ क्षेत्री बाहुन त भनिन्, तर पहिले खस र आर्य र क्षेत्री बाहुनबारे बुझ्न जरुरी छ। खस जाति र आर्यहरूबीच प्रष्ट भिन्नता रहेको इतिहासविदहरूले सप्रमाण कैयन किताब लेखेका छन्। भाषाशास्त्री बालकृष्ण पोखरेलले त खस जातिको इतिहास भन्ने प्रसिद्ध पुस्तक नै लेखेका छन्, जसमा खस जाति र भाषाबारे विस्तृत व्याख्या छ। झूमा लिम्बुले भन्न खोजेको क्षेत्री बाहुन चाहिँ मूलत खसहरूप्रति लक्षित हो। खस भन्नाले नेपालका दाहाल, पौडेल, घिमिरे, पोखरेल सहित तमाम थरहरूलाई सम्झिनुहोस्। अनि क्षेत्री भन्नाले थापा, कार्की, खड्का, बस्नेत आदिलाई सम्झनुहोस्। बाहुनहरूका अधिकांश थर दैलेखका गाउँबाट अपभ्रंश भएर बनेका छन्। अनि क्षेत्रीका थरहरू चाहिँ उपाधि वा प्रशासनिक जिम्मेवारीबाट उत्पत्ति भएका हुन्, जस्तो कि खड्ग वा तरवार सम्बन्धी कामबाट खड्का, कर उठाउने काम सम्बन्धी जिम्मेवारीबाट कार्की, सैन्य उपाधिबाट उब्जिएको थापा। खस र आर्य बीचको केही समानता र केही भिन्नता छन्, तर अत्यन्त सरल रूपमा बुझ्दा आर्य भनेको कुनै जाति होइन। यिनीहरू इन्डो आर्यन भाषा बोल्ने र वैदिक हिन्दू संस्कृति परम्परासँग जोडिएकाहरू हुन्। अनि खस भनेको चाहिँ दक्षिण एसियाको पहाडी क्षेत्रमा विकास भएको जाति हो। यो जातिको आफ्नै भाषा अर्थात् खस कुरा छ, मौलिक संस्कृति पनि छ। यो जाति मङ्गोलिया, तिब्बत, बर्मा आदिबाट नेपालमा आएको नभएर महाभारत पर्वत श्रृङ्खलामा विकास भएको जाति हो। झुमाले क्षेत्री बाहुन भनेर सङ्केत गरेका मानिसहरू मूलत खस नै हुन्। अब खस भनेको चाहिँ को को हुन् त भन्ने तपाईँहरूलाई लाग्छ भने म प्रश्न पारिहाल्छु है त। नेपालमा पर्वते भाषा वा खस भाषा वा हालको नेपाली भनिएको अहिले मैले बोलिरहेको जुन भाषा छ, यस भाषालाई नै मातृभाषा मान्नेहरू खस हुन्। जस्तो कि म विक्रम श्रेष्ठ, म नेवार हुँ, मेरो आफ्नै भाषा, मेरो आफ्नै संस्कृति, मेरो आफ्नै खानपान, वेशभूषा छ। जातीय हिसाबले म खस होइन, म नेवार हुँ। झूमा भन्छन् कि नेपालको पूर्वबाट क्रमशः राई, लिम्बू, मगर, लामा, शेर्पा, तराईमा विभिन्न जात जातिहरू थिए। क्षेत्री बाहुनको ठाउँ चाहिँ कहाँ छ त नेपालमा? के क्षेत्री बाहुन वा उनले प्रष्टसँग भन्न नजानेको खसहरूको ठाउँ नेपालमा थिएन त? ऐतिहासिक तथ्य खोजौँ। 11औं 12औं शताब्दीमा कर्णाली क्षेत्रमा खसहरूको आफ्नै देश थियो। किराँतीहरूका प्रथम राजा एलम्बर भने झैँ खसहरूका प्रथम राजा नागराजले सिन्जालाई राजधानी बनाएर शासन गरेका थिए। खसहरूले आजभन्दा 800 वर्ष अघि नै राज्य चलाएका थिए भन्ने ठोस प्रमाण नै भेटिन्छ।
ऐतिहासिक तथ्य केही थाहा पाइराख्नु पर्दैन। काफ्ले गीतका भरमा पहिचान बनाएकी झुमालाई एउटा बाहुनले टपक्क टिपेर उपकुलपतिको कुर्सीमा राखिदिए। विगतमा उनले भनेको कुरा अहिले आएर विवादित भयो। जवाफमा उनले भनेकी छिन्, त्यस्ता नाथेहरूले भनेर मलाई केही फरक पर्दैन। उपकुलपतिको कुर्सीमा बसेर आखिर के हुन्छ जब मान्छेको औकात नै तल्लो छ भने? अझै नेपाल प्रेसलाई दिएको एउटा अन्तर्वार्ता प्रतिक्रियामा उनले त्यस्ता नाथे भनेकी छिन्। नेपाली शब्दकोश अनुसार नाथे भनेको नाकभित्रको रौँ हो। अलिकति स्तरीय बौद्धिक मान्छेले आफ्ना आलोचकहरूलाई दिने जवाफ पनि स्तरीय नै हुन्छ। स्तर छैन भने उनीहरूले यस्तै तल्लो कोटिका शब्द प्रयोग गर्छन्। झुमा भन्छन् कि यो देश क्षेत्री बाहुनले बनाएको होइन, क्षेत्री बाहुन यो देशमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। मलाई यहाँ खस आर्यको पक्षमा तर्क दिनु छैन दर्शकवृन्द, झुमा विरुद्ध बिना प्रमाण आलोचना गर्नु पनि छैन, तर ऐतिहासिक तथ्यले जे देखाउँछ म त्यही आधारमा चर्चा गरिरहेको छु कि यो देश क्षेत्री बाहुनले बनाएको होइन भन्ने कुरा आफैमा साम्प्रदायिक र नस्लवादी होइन र? कदाचित झुमामा अलिकति बौद्धिक स्तर हुन्थ्यो भने उनले भन्नुपर्थ्यो यो देश कुनै जात विशेषले मात्र बनाएको होइन, यहाँ सदियौंदेखि विभिन्न जात जाति थिए, उनीहरूको सामूहिकताले देश बनेको हो। यसो गरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे। उनको गोर्खाली फौजमा सेनापतिहरू थापा, खड्का, बस्न्यातहरू पक्कै थिए, तर लडेर मर्ने कैयन मगर पनि थिए। क्षेत्री बाहुन यो देशमा ओहोर दोहोर गरेको प्रमाण अहिले झुमालाई कसैले पनि देखाउन पर्दैन, किनभने राउटीहरूको मुख्य क्षेत्र दैलेख, सुर्खेत, सल्यान आसपास हो। तर नेपालको जहाँसुकै जाउन् बसुन् त्यो राउटीहरूको अधिकार हो। राउटीहरूले पूर्वका जिल्लामा ओहोर दोहोर गरेका हिस्ट्री खोज्ने अधिकार कसैलाई पनि छैन। यसैगरी बाहुन क्षेत्री नेपाल राज्यको जुनसुकै कुनामा बसेको भए पनि त्यसले फरक पार्दैन। झुमाको बौद्धिकताले नेपाल एकीकरणका क्रममा क्षेत्री बाहुनहरूलाई जासुसको रूपमा विभिन्न जिल्ला पठाइएको भन्छ,
क्षेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। मेरै बाजेले जग्गा जमिन दिएर राखेको मिश्रहरू टन्नै थियो, गौतम थिए, काफ्लेहरू थिए, होइन?
तर ऐतिहासिक तथ्य त्यस्तो छैन दर्शकवृन्द। इतिहासकार लडविग स्टिलरको विवरण अनुसार पृथ्वीनारायण शाहले पूर्वतर्फ आक्रमण गर्नु अघि त्यस क्षेत्रमा प्रभाव राख्ने बाहुन र क्षेत्रीहरूको समर्थन जुटाउन मानिसहरू परिचालन गरेका थिए। मज किराँतका धनी ब्राह्मण हरिनन्द उपाध्यायसँग राजाको सम्पर्क रहेको थियो। यसबाट के पुष्टि हुन्छ भने नेपाली एकीकरण अघि नै बाहुन क्षेत्रीहरू पूर्वमा बसिसकेका थिए। झुमाले पूर्वका जनजातिको इतिहास पक्कै पढिन्, तर एक पाखे ढङ्गबाट आफूलाई मूलवासी र क्षेत्री बाहुनलाई शरणार्थी भन्नेहरूले चाहिँ पढिन्, जसका कारण यिनी अल्पज्ञानम भयङ्करणम हुन पुगे। झुमाको दाबी अनुसार क्षेत्री बाहुनहरू अस्ति भर्खर कुमाउँ गढवालबाट पसेका हुन् भन्ने छ। जुन जातिको विकास नै नेपालका पहाडी क्षेत्रमा भयो, खस वा अहिले मैले बोलिरहेको भाषाको उत्पत्ति नै सिन्जा उपत्यकामा भयो। खसहरूले हजार वर्ष अघि नै कर्णालीमा आफ्नै शक्तिशाली राज्य र सभ्यताको विकास गरेका थिए भने उनीहरूलाई अस्ति भर्खर कुमाउँ गढवालबाट आएका भन्नु उपयुक्त हुन्छ। खासमा कुमाउँ गढवाल त नेपालकै भूमि थियो, त्यहाँसम्म त नेपालको विस्तार भएकै थियो। नालापानीको युद्धमा अङ्ग्रेजहरूले पानीको मुहान थुनेका कारण गोर्खाली फौजले युद्ध हार्यो अनि त्यो क्षेत्र नेपालले गुमायो। नालापानी युद्धको विवरण लेखिएको स्मारक त अहिले पनि देहरादुनमा भारत सरकारले नै संरक्षण गरेर राखेको छ। जनजातिलाई मूलवासी र क्षेत्री बाहुनलाई शरणार्थीको रूपमा अर्थ लगाउने ज्ञानबाट दीक्षित भएको जस्तो प्रतीत हुने झुमा लिम्बूहरूले नेपालमा जातीय विषयलाई यसरी विषाक्त बनाइदिने गर्छन् कि उनीहरूका कुराबाट कतिपय मानिसहरू दिग्भ्रमित हुने गर्दछन्। समाजशास्त्रीय र मानवशास्त्रीय दृष्टिकोणबाट नेपालको व्याख्या हुँदा यो देशलाई बसाई सराईबाट बनेको देश भन्ने गरिएको छ। खसहरू पनि बसाई सरेर नेपालको पश्चिमी पहाडबाट यस क्षेत्रमा प्रवेश गरेको ऐतिहासिक तथ्य भेटिन्छन्। अनि पूर्वका आदिवासी जनजातिहरू पनि कतै न कतैबाट बसाई सरेर आएका हुन्। हुनसक्छ खसभन्दा पहिले राई लिम्बू मगरहरू नेपाल पसे। यो पनि हुनसक्छ कि उनीहरू भन्दा पहिले खसहरू नेपाल पसेका थिए। हिन्दू धर्मशास्त्र किराँतीहरूको मुन्धुम आदिमा वर्णन गरिएको कुरामा विश्वास गर्ने हो भने महाभारत कालदेखि नै नेपालमा किराँतीहरू थिए। महाभारतमा बर्बरिकलाई किराँतको रूपमा पनि व्याख्या हुन्छ।
तर बर्बरिक किराँती थिए भनेर प्रष्ट उल्लेख छैन। तर अर्जुनले शिवको तपस्या गर्दा भगवान शिवले किराँत रूप धारण गरेर अर्जुनलाई दर्शन दिएका चाहिँ उल्लेख छ। समस्या यहाँ पनि छ, किनभने यो बेलाका किराँत र अहिलेका किराँतमा के कति फरक छ। त्यही बेलादेखिको अटुट श्रृङ्खलाबाट नेपालका किराँतीहरू रहिआएको ठोकुवा गर्न सकिँदैन। निश्चय पनि नेपालमा किराँतीहरू सदियौँदेखि थिए, खस क्षेत्रहरू पनि सदियौँदेखि थिए। कोही छिटो यस भेगमा आए, कोही अलिपछि आए, तर जुन जाति हजार वर्षदेखि यो भूमिमा छ उनीहरूको हिस्ट्री देखाऊ भनेर कुनै व्यक्तिले भन्छ भने कम्तीमा त्यस्तालाई बौद्धिक चाहिँ मान्न सकिँदैन। तर तपाईँ हामीले नमानेर हुनेवाला केही छैन। मन्त्री गणेश पौडेल र प्रधानमन्त्री बालेन शाहलाई लाग्यो, उनीहरूले कोही नपाएर झुमालाई उपकुलपति बनाइदिए। छुचुन्द्रको टाउकोमा चमेलीको तेल भन्ने उखान अहिले झुमाको हकमा पनि लागू भइरहेको छ। अब यो चर्चालाई म बिट मार्दैछु। 3 लाख वर्ष अघिसम्म मानिसहरू अफ्रिकामा मात्रै बसोबास गर्थे। 2.5 लाख वर्ष अघि केही मानिसहरू अरबी प्रायद्वीपमा पुगे। 80,000देखि 1,20,000 वर्ष अघि दक्षिण र पश्चिम एसिया पुगे। 65,000 वर्ष अघि अस्ट्रेलिया पुगे। 45,000 वर्ष अघि युरोप पुगे। 15देखि 20,000 वर्ष अघि अमेरिका पुगे। अफ्रिकाबाट बेग्ला बेग्लै समूहमा निस्केका होमोसेपियन्सहरू फरक फरक भूगोलमा बस्न थाले। कम घाम लाग्ने क्षेत्रमा बस्नेहरूको छाला सेतो भयो, बढी घाम खेप्नु पर्नेहरूको छाला कालो भयो। चिसो हावा छल्ने ठाउँका मानिसहरूको आँखा चिम्सा भए, बढी प्रोटिन खान पाउने ठाउँका मानिसहरू तुलनात्मक रूपमा अग्ला भए। अफ्रिकामा बढी घाम लाग्छ, त्यहाँका मानिसहरू काला छन्। युरोपमा चिसो घाम कम लाग्ने भएकाले मानिसहरूको छाला सेतो छ। सारमा मानव जातिको मूल कथा यही हो। तर यहाँ झुमा जस्ता पात्रलाई के सम्झाउने, के बुझाउने, मुख लाग्नु पनि बेकार छ दर्शकवृन्द, बेकार। जान्नेलाई छान्नेहरूले यस्तैलाई लगेर उपकुलपति बनाइदिए। मेरो अन्तिम निष्कर्ष छ दर्शकवृन्द, झुमा भन्दा ज्योति मगर उपकुलपतिका लागि फार बेटर थिइन्। मेरो यो निष्कर्षलाई तपाईँ व्यङ्ग्यको रूपमा पनि बुझ्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजलाई जनताको चासो यति। बिदा दिनुहोस्, नमस्कार।